हिजो चाहिँ हामीले हैन नामहरू हजुरको आदि विवरणहरू टिपेर गयौँ हैन। आज चाहिँ अब तपाईँहरूको सम्पत्ति के छ कस्तो छ भनेर हैन, त्यो चाहिँ बाँकी थियो नि त। हिजो छुट्टी भएको भएर ढिलो भएको भएर हामी गयौँ। अरू विवरण टिप्नको लागि आज आउँछ भने हजुरलाई जानकारी पनि गर्थ्यौँ नि हैन। त्यही भएर
ए हुन्छ हुन्छ, आउनु आउनु, भित्रै गएर गरौँ, आउनु आउनु आउनु।
थाहा छैन बहिनी, आउनु त ल।
हजुर।
तपाईँको अब सबभन्दा पहिला तपाईँको सम्पत्ति विवरण, तपाईँसँग के के सम्पत्ति छ त्यो भन्नु ल।
त्यस्तो केही छैन, गहनाहरू छ।
ए गहनाहरू छ, ल के के छ देखाउनु त ल।
हजुर। त्यही यो कानको हो, अनि यही एउटा हातको बाला हो 2 तोलाको।
यसको पैसा आउँछ?
आउँछ नि, त्यही मूल्य भाउ अनुसारको आउँछ। त्यही 2 लाख 3 लाख लेखिदिउँ न।
थाहा छ बहिनी?
हजुर।
आउनुहोस् त आउनुहोस्।
हजुर।
अनि अब तपाईँको पालो होइन, अब तपाईँसँग कति के सम्पत्ति छ होइन, अनि त्यो खुलाउन पर्यो के के छ तपाईँको सम्पत्तिहरू भन्नुहोस् ल, लेख्नु पर्यो।
मेरो खासै त्यस्तो त केही छैन, ए कानमा रिङ छ, अनि अब अरू बनाउला भनेको थिएँ, अब सुन मङ्ग्यो, अब के गर्नु।
अनि हजुरको घरमा अरू परिवारहरू को को हुनुहुन्छ नि, सबैको लेख्नुपर्छ।
आमा हुनुहुन्छ नि, आमा।
आमा हुनुहुन्छ, उहाँको पनि केही सम्पत्तिहरू गहनाहरू छ कि होइन, अनि त्यो पनि टिप्नुपर्छ, बोलाउनु न उहाँलाई पनि।
हजुर। हजुर। ए ल ल आमा आउनु त, हजुरको पनि लेख्न पर्ने भयो अरे यहाँ।
ल ल ल आएँ, कसले बोलायो फेरि? आमा तपाईँको ल भन्नुहोस् के के छ सम्पत्तिको शुद्धिकरण गर्न आएको हामी, ल भन्नुहोस् त के के छ सम्पत्ति। ए सम्पत्ति विवरण खोज्न आउनु भयो नानी? ए अरू त के सम्पत्ति हुन्थ्यो र, नाकमा बुलाकी, कानमा यी झुम्का, अनि घाँटीमा एउटा छोराले बनाइदिएको सानो हार छ, यही हो नानी सम्पत्ति, अरू त केही छैन, केही छैन। बुढी मान्छेको के हुने? नमुना थाहा छ बहिनी?
हजुर।
हजुरहरूको परिवारमा यति तिनजना मात्रै हो, अनि तपाईँ अनि त्यो थाहा छैन बहिनी र आमा मात्रै हो?
नै हुनुहुन्छ नि, अरू दुईजना हुनुहुन्छ नि।
को को हुनुहुन्छ बोलाउनु ल।
हाम्रो जेठानीहरू हुनुहुन्छ, चम्पा दिदी र फुलमाया दिदी।
ल बोलाउनु त।
चम्पा दिदी, फुलमाया दिदी आउनु त, हजुरहरू पनि चाहियो यहाँ।
हजुर ल ल आएँ आएँ।
ए हजुरलाई हो चम्पा कुमारी?
हजुर।
ए हजुरसँग के कति गहना छ त नि, ल देखाउनुहोस् भन्नुहोस्।
ए एउटा शेरवानी छ, अनि दुईवटा कानमा छ, अनि यो मङ्गलसूत्र छ, बुढाले गिफ्ट दिएका के अस्ति।
कत्रो कत्रो कति कति तोलाका हुन्?
सबै गरेर 5 तोलाको छ कि, यति धनी छौँ नि त फेरि।
ल भइ जानुहोस्, तपाईँको अर्को दिदीलाई पठाइदिनु ल।
ल ल, के कसैले देख्ला।
ल ल आए।
ए तपाईँकै नाम हो फुलमाया?
हजुर।
ए अब सम्पत्ति शुद्धिकरण गर्न आएको होइन, ल भन्नुहोस् त तपाईँको कति कति सम्पत्तिहरू छ, गरगहनाहरू के कति छ देखाउनुहोस् भन्नुहोस् ल।
ए हो नि, खासै केही छैन, एउटा शिरबन्दी छ, अनि यो दुईटा कानमा छ, अनि यो रानी हार, ए यो बुढोले अस्ति एनिभर्सरीमा ल्याइदिनु भएको, अनि अरू खासै केही छैन।
कति तोला छ सबै गरेर?
यो सबै गरेर 10 तोला जति होला।
10 तोला छ?
हजुर।
ए अब अरू त घरमा कोही हुनुहुन्न देखाउन पर्ने सुनहरू, शुद्धिकरण गर्नुपर्ने सम्पत्ति?
नै अरू कोही हुनुहुन्न। अब यस्तो सुन अब लाएर हिँड्न भएन, यसो ढाक्छु।
ए